नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म प्रतिपक्षी दल जो यति बेला संसदमा संसद बैठक बहिष्कार गरिराखेको छ उपस्थित हुन्छ, तर बैठक सुरु भएपछि ऊ बाहिर निस्कन्छ। समस्या प्रतिपक्षमा हो कि समस्या सत्ता पक्षमा, एउटा पाटो छ। आज म त्यो दलसँग कुराकानी गर्नेछु जो राजसंस्था फर्काउनु पर्छ भनेर पनि हिँडेको छ र राजसंस्था फर्काउ अभियान अन्तर्गत संयुक्त जनआन्दोलन समिति गठन भएपछि जुन विषयबाट सुरु भएको राप्रपाको विवाद छ, राप्रपा पार्टी विवाद यति बेला पार्टीभित्र दुई गुट खडा गरिदिएको अवस्था छ र हिजो मात्रै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन निर्वाचन आयोग पुगेका छन्। त्यसभन्दा अगाडि नवराज सुवेदीको टोली र धवल शमशेर भएर निर्वाचन आयोग पुगे। कारण यतिमा मात्रै सीमित छैन, पार्टी विभाजनसम्मको अवस्था आउन सक्ने आकलन गरिएको छ। राप्रपा भित्रको विवाद के हो, वर्तमान राजनीतिलाई राप्रपाले कसरी बुझेको छ र सरकारप्रति उसको धारणा के छ र अब राप्रपा के गर्छ, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा जुझारू नेता, सूचना तथा प्रविधि विभागका प्रमुख उद्ववराज भेटवाल। स्वागत छ उद्धव।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम राम्रो छ।
आज नागपञ्चमी, नागपञ्चमीको शुभकामना।
यहाँलाई पनि धेरै धेरै शुभकामना र सम्पूर्ण हिन्दू धर्मावलम्बी, नेपाली मौलिक धर्मावलम्बीहरूलाई नागपञ्चमीको धेरै शुभकामना।
राप्रपामा कस्तो खालको नाग प्रवेश गरे हो?
राप्रपामा अब नाग प्रवेश गरेको भनेर गलत प्रवृत्तिलाई, पार्टीभित्र प्रवेश गरेको गलत प्रवृत्तिलाई हामीले पूजा गर्ने नागसँग तुलना गर्नु त्यति उपयुक्त हुँदैन। किनभने नागलाई हामीले यो प्रकृतिको एउटा महत्त्वपूर्ण हिस्साका रूपमा हामीले परापूर्वकालदेखि मानेका छौँ र नागको औचित्य हाम्रो चक्रमा, यो पर्यावरणीय चक्रमा, यो जैविक चक्रमा नागको अत्यन्त ठुलो भूमिका छ र हामीले शास्त्रीय रूपमा, धार्मिक रूपमा, सबै रूपमा पुजेको नागलाई गलत प्रवृत्तिसँग दाँच्न त मिल्दैन। तर तपाईँले सोधेको प्रश्न चाहिँ त्यो गलत प्रवृत्तिसँग जोडिएको जस्तो लागेको भएर मलाई के लाग्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ तपाईँले इतिहासका हरेक कालखण्डमा हेर्नुभयो भने जति जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा चढाव सिर्जना गर्छ, जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका पक्षमा जनमत सिर्जना हुन थाल्छ, जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका पक्षमा, राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचारका पक्षमा माहौल सिर्जना हुन्छ, मानिसहरूले साथ दिन थाल्छन्, अब राप्रपाको एजेन्डामा देश जानुपर्छ भन्ने कुरा जब भुइँ तहसम्म हुन थाल्छ, त्यसपछि राप्रपा पार्टीलाई विभाजन गर्ने, राप्रपा पार्टीलाई कमजोर बनाउने, राप्रपा पार्टीलाई चाहिँ आन्तरिक द्वन्द्वमा फसाउने एउटा प्रवृत्ति त्यो सदैव सक्रिय हुने गरेको छ र त्यसैको एउटा श्रृङ्खला स्वरूप, त्यसैको एउटा नयाँ श्रृङ्खला स्वरूप अहिले राप्रपा पार्टीभित्र केही त्यस्ता गतिविधिहरू देखिएका छन्। तर राप्रपा पार्टी त्यस्ता खालका प्रवृत्तिका कारणले पनि फुट्ने, त्यस्ता प्रवृत्तिका कारणले पनि कमजोर हुने र आफ्नो धरातल गुमाउने खालको अवस्था विगतमा थियो। तर अब राप्रपाले त्यो इतिहास, त्यो एउटा चाहिँ दुर्दान्त दिनहरू काटेर धेरै अगाडि आइसकेको छ। अब राप्रपा यस्ता ससाना प्रवृत्तिहरू र यस्ता ससाना गतिरोधहरूका कारणले राप्रपा कमजोर हुँदैन।
अब त्यसो भए मलाई बताउनुहोस्, असार 25 भन्दा अगाडिको राप्रपा, त्यसपछि संयुक्त जनआन्दोलन समिति र असार 25 गते पछिको राप्रपा,
फागुन 25
नै असार 25 जुन केन्द्रीय अनुशासन समितिको अध्यक्ष, त्यहाँदेखिको
ए होइन, यसको घटनाक्रम चाहिँ हामीले फागुन 25बाट हेर्नुपर्ने भएर मैले तपाईँलाई किन फागुन 25 भनेर सम्झाएको भने जति बेला चाहिँ तपाईँको राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्किनुभयो त्यहाँदेखिबाट यो घटनाक्रम सुरु हुन्छ कि मैले तपाईँलाई बुझाउनै पर्ने हुन्छ, यो स्पष्टसँग भन्नुपर्ने हुन्छ। किनभने कतिपय मान्छेलाई के लागिराखेको छ भने अनुशासन समितिबाट नवराज सुवेदी नभएको विषय, अनुशासन समितिको ठाउँमा उहाँले राजीनामा दिएको ठाउँमा, रिक्त भएको ठाउँमा अर्को मान्छे राखेको विषयबाट मात्रै राप्रपाको अन्तर्द्वन्द्व सिर्जना भयो कि भन्ने कतिपयलाई लाग्न सक्छ। त्यस्तो होइन। किन होइन भनेर भन्दाखेरिमा त्यसको सिलसिला आरम्भ भएको चाहिँ फागुन 25 को राजाको जुन फिर्ती सवारी भयो काठमाडौँमा, त्यति बेला दशौं हजार नागरिकले स्वागत गरे र त्यस पछाडि राजसंस्था पक्षधरहरूको आन्दोलन सञ्चालन गर्ने सन्दर्भमा जसरी घटनाक्रमहरू अगाडि बढ्यो त्यो बिन्दुबाट नै राप्रपाभित्र राप्रपालाई कमजोर बनाउने षड्यन्त्रको सुरुवात भएको हो। किन भन्नु होला भनेदेखि मैले बारम्बार अन्तर्वार्ताहरूमा पनि भन्ने गरेको छु, यो राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा मात्रै पार्टी हो जसले 2064 सालमा पुरै देश गणतन्त्रमय हुँदाखेरिमा पनि राज संस्थासहितको प्रजातन्त्रको पक्षमा आवाज उठायो। धर्मनिरपेक्षता लादिएको दिनदेखि नै यो देशमा सनातन वैदिक हिन्दू राष्ट्र हुनुपर्छ भनेर आवाज उठायो। सङ्घीयता लादिएकै दिनदेखिबाट यो देश चाहिँ खण्डीकरण गर्ने प्रयास हो भनेर त्यसका विरुद्ध आवाज उठायो। तीनै विषयहरू, राज संस्थाको पुनर्स्थापना, सनातन वैदिक हिन्दू राष्ट्रको स्थापना र सङ्घीयताको खारेजी जस्ता मुद्दा, मुख्य मुद्दा बोकेर जुन जनआन्दोलन सुरु भयो, चैत 15 गते एउटा खालको कार्यक्रम भयो र जेठ 15 गतेपछि एउटा खालका कार्यक्रमहरू भए। त्यसको चाहिँ तपाईँको सिलसिला आरम्भ हुँदै गर्दा जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल नेतृत्व, राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा मूल प्रवाह र राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थागत विधिलाई लत्याएर जसरी राष्ट्रिय राजनीतिमा धेरै लामो समयदेखि नदेखिएका, राष्ट्रिय राजनीतिमा पछिल्ला समयमा खास ठुला योगदानहरू नगरेका र राप्रपाको पनि संस्था सञ्चालन गर्ने सन्दर्भमा त्यस्तो उल्लेखनीय योगदान नभएका र जनमतको परीक्षण नभएका, पछिल्लो 30औं वर्षसम्म जनमतको कुनै पनि परीक्षण नभएका व्यक्तिलाई चाहिँ राप्रपाको संस्थागत नेतृत्वको विकल्पका रूपमा उभ्याइयो। नवराज सुवेदी जो हाम्रा सम्मानित नेता हुनुहुन्छ, हामीले उहाँलाई सम्मान गर्छौँ, श्रद्धा गर्छौँ, उहाँ वयोवृद्ध हुनुहुन्छ, तर उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा संस्थागत चाहिँ तपाईँको संरचना हुँदाहुँदै राप्रपा पार्टीभित्रकै केही नेताहरू जसले आजको नेतृत्वलाई असफल बनाउन चाहन्छन्, आजको नेतृत्वलाई रुचाउँदैनन् वा आजको नेतृत्वलाई चाहिँ कमजोर बनाएर राप्रपालाई फेरि छिन्न भिन्न बनाउँछन्, जुन प्रवृत्तिले 2047 सालमा पार्टी खुल्दै गर्दा एउटा हुन दिएन, दुईटा पार्टी खोल्यो। त्यस पछाडि बारम्बार विभाजनका दुष्चक्रहरू सिर्जना गर्नका निम्ति भूमिका खेल्यो। त्यो प्रवृत्तिले आज पनि राप्रपालाई कमजोर बनाउन नवराज सुवेदीको नेतृत्वमा राजसंस्थावादी आन्दोलन हुन्छ र एउटा संयुक्त जनआन्दोलन हुन्छ भन्ने खालको एउटा भाष्य निर्माण गरे। त्यो आन्दोलनमा हाम्रो विरोध होइन, त्यो आन्दोलनमा त राप्रपाले साझेदारी पनि गर्यो, किनभने राप्रपाकै नेतृत्वमा नभए पनि, राप्रपाकै मूल नेतृत्वमा नभए पनि यो आन्दोलन राप्रपाले बोकेको विचारसँग सम्बन्धित हो। त्यसकारणले राप्रपाले यो आन्दोलनमा सघाउनुपर्छ भनेर हामीले सघाउन त सघायौँ। यद्यपि त्यो आन्दोलन आज चाहिँ तपाईँको एक किसिमले भनेदेखि त्यो आन्दोलन स्थगन भएको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चाहिँ राजीनामा दिएर गएको व्यक्ति फेरि राप्रपामा आउनु पर्यो भन्नुभयो। जुन दिन उहाँले त्यो आन्दोलनको घोषणा गर्नुभयो, चैत 4 गते जुन दिन उहाँ चाहिँ संयोजक बन्नुभयो, त्यति बेला उहाँले सार्वजनिक मञ्चबाट के भन्नुभयो भने आजदेखि म राप्रपाको साधारण सदस्य पनि रहन्न भन्नुभयो।
संयोजक बन्नुभयो,
एउटा कुरो त किन विरोधाभास छ भने उहाँले राजसंस्थावादी आन्दोलन गर्नका निम्ति राप्रपाबाट राजीनामा दिन पर्थ्यो भन्ने प्रश्न हो मेरो आजसम्म। किनभने एउटा आम जनताले प्रश्न सोध्न सक्छन् भोलि, किन राप्रपा गणतन्त्रवादी पार्टी हो र उहाँले राजीनामा दिएर चाहिँ राजसंस्थाको आन्दोलन सञ्चालन गर्न? राजसंस्था चाहिँ धर्मनिरपेक्षतावादी हो र राजसंस्था हाम्रो के भने राप्रपा चाहिँ तपाईँको धर्मनिरपेक्षतावादी हो, सङ्घीयताको पक्षधर शक्ति हो। राप्रपाको एउटा नेता भइराखेर राजसंस्थावादी आन्दोलनको नेतृत्व गर्न उहाँलाई केले छेकेको थियो? कि कुनै नैतिकताले छेकेको थियो उहाँलाई? तर उहाँले सार्वजनिक मञ्चबाट राप्रपालाई त्याग गर्नुभयो। ठिक छ, राप्रपा भन्ने एउटा राजनीतिक दलको घेरामा उहाँ नबसिकन चाहिँ उहाँले आन्दोलन सञ्चालन गर्न खोज्नुभयो भन्ने भयो। हामी सबैले उहाँको राजीनामालाई सम्मानै गर्यौँ। उहाँले चाहिँ उहाँको स्वेच्छाले दिनुभयो। उहाँ चाहिँ राप्रपा भन्दा पनि फराकिलो आयतनको एउटा संस्थागत आन्दोलनको म नेतृत्व गर्छु भन्नुभयो, त्यसमा ठिक छ भन्यौँ हामीले।
यो मौखिक थियो अथवा लिखित थियो?
होइन, त्यो मौखिक थियो। मौखिक के हो भने हाम्रो बैठकमै हामीले प्रशस्त हाम्रो चाहिँ छलफल निर्णय भइसकेको छ। कसैले सामाजिक सञ्जालबाट दिएको राजीनामालाई पनि मान्न सकिने भनेर स्थापित भइसकेको तथ्य छ, नजिर स्थापित भइसकेको अवस्था छ। र उहाँ जतिको व्यक्तिले सार्वजनिक मञ्चमा, फेरि कसैसँग गफ गर्दा इन्डिभिजुअल गफमा पनि होइन, सार्वजनिक मञ्चमा सञ्चार माध्यमहरूको अगाडि उहाँले राजीनामा दिनुभयो। त्यो राजीनामा दिइसकेपछि पनि त्यो ठिक थियो, सबै चिज ठिक भइराखेको थियो। हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो राजसंस्थावादी आन्दोलनलाई सफल बनाउने सन्दर्भमा नवराज सुवेदी के त के जोसुकैको पनि नेतृत्वमा जान सकिन्छ भनेर राप्रपाले त्यसमा साझेदारी गर्यो। तर त्यो के थियो भने त्यो पर्दा पछाडि राप्रपालाई कमजोर बनाउने, पर्दा पछाडि राप्रपाको नेतृत्वलाई बहिष्कार गर्ने वा राप्रपाको नेतृत्वलाई निषेध गर्ने, त्यो नेतृत्व जो नेतृत्व कुनै टीका लगाएर आएको नेतृत्व होइन, कुनै नेताहरूले समझदारी गरेर ल त अध्यक्ष खा भनेको होइन। राप्रपाका चाहिँ आम कार्यकर्ताले तलदेखि माथिसम्म, मेचीदेखि कालीसम्मका कार्यकर्ताले चाहिँ तपाईँको निर्वाचित गरेको अध्यक्षलाई नै अध्यक्ष भनेको त त्यो संस्था हो नि त, त्यो पार्टी हो नि त। त्यो पार्टीलाई नै बाइपास गरेर जुन पार्टीले दशौं वर्षसम्म यो मुद्दालाई जोगाएर लिएर आयो र आजको दिनमा म राप्रपा हो, म राजावादी हो भन्न गौरव गर्न सक्ने अवस्था सिर्जना गर्यो, त्यो नेतृत्वलाई चाहिँ निषेध गरेर नवराज सुवेदीको संयोजकत्वमा आन्दोलन समिति बन्यो। त्यो बन्दै गर्दाखेरिमा पनि राप्रपाले त्यसमा चाहिँ शङ्काको सुविधा दिएर त्यसलाई स्वीकृति दियो। यद्यपि त्यो राप्रपा अध्यक्ष र आजको नेतृत्वका विरुद्ध घेराबन्दी हो भन्ने थाहा हुँदै हुँदै पनि त्यसलाई हामीले चाहिँ के भने एजेन्डाका निम्ति, आफ्ना लक्ष्यका निम्ति, आफ्ना आदर्शका निम्ति हामीले त्यसमा समझदारी गऱ्यौँ। तर आज तपाईँको अब अनि राप्रपाको त उहाँले राप्रपा त्यागेर अनुशासन समितिको त कुरै छोडिदिनुहोस्, राप्रपाको साधारण सदस्य पनि रहन भनेर त्यागिसकेको ठाउँमा हामीले चाहिँ रिक्त स्थानमा अनुशासन समितिमा अर्को अध्यक्ष चयन गर्दै गर्दा रोशन कार्की, मान्य रोशन कार्की उपाध्यक्षलाई हामीले त्यहाँनिर रिक्त पदमा अध्यक्षले मनोनित गर्दै गर्दा, विधानत मनोनित गर्दै गर्दा उहाँ निर्वाचन आयोगमा जानुपर्ने के हो, उहाँले नैतिक त्यसको जवाफ दिनुपर्छ कि पर्दैन नेपाली जनतालाई?
रोशन कार्की।
उहाँले जवाफ के, उहाँले के भनेर उहाँले राजीनामा दिनुभएको थियो? म अब जनआन्दोलन समितिको संयोजक भएँ, म अब राज संस्था सहितको प्रजातन्त्र पुनर्स्थापित नहुँदासम्म विश्राम लिन्न र म आजदेखि राप्रपाको चाहिँ सदस्य रहिन भनेको मान्छे 2 महिना पछाडि तपाईँले चाहिँ निर्वाचन आयोगमा मलाई राप्रपाको अनुशासन समितिको अध्यक्ष चाहियो भन्दै जान मिल्छ?
त्यसो अब त्यसो भए मलाई बताउनुहोस् न त, अनुशासन समितिको अध्यक्ष नवराज सुवेदी उहाँले पार्टी परित्याग गरे, अब म राजावादी आन्दोलनमा नमरुन्जेलसम्म म लाग्छु, जसरी पनि राजा फर्काउँछु भनेर सार्वजनिक रूपमा उहाँ बोल्नुभएको थियो। तपाईँको अध्यक्षले असार 25 गते एउटा निर्णय गर्नुभयो, केन्द्रीय कमिटी बैठकमा रोशन कार्कीलाई नवराज सुवेदीको स्थानमा पुर्याइदिनु भयो अनुशासन। त्यसपछि यो विवाद चुलिएको अवस्था छ। अब मलाई बताइदिनुहोस्, तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभएको छ, राप्रपालाई कमजोर बनाउनका लागि गरिएको षड्यन्त्र र आन्दोलन थियो। ओके, भनेको नवराज सुवेदी अनुशासन आयोगको अध्यक्ष अहिले फेरि प्राप्त गर्नु पर्यो भनेर निर्वाचन आयोग जानु र अध्यक्षले निर्णय गर्नु भनेको पार्टीलाई कमजोर गराउने नवराज सुवेदी कि त्यसमा अर्को पात्र पनि छ भन्न खोजे मैले?
होइन, अर्को पात्र छ, पात्र होइन प्रवृत्ति हो। किन कुन प्रवृत्ति हो भनेर भन्दाखेरिमा त्यो मैले फेरिस्ता तपाईँलाई सबै भने नवराज सुवेदीको त्यो त्यहाँ फेरिस्ता भने, अनि त्यो रिक्त पदमा अध्यक्षले मनोनित गर्नुभयो, त्यहाँसम्म पनि ठिक छ।
त्यहाँसम्म आयो भनेको ल ठिक छ, नेतृत्व
तर उहाँ अब निर्वाचन आयोग जानुभयो, उहाँ निर्वाचन आयोग गएको होइन, उहाँलाई निर्वाचन आयोग लगिएको।
कसले लग्यो
तपाईँले हेर्नुहोस् न तस्बिर राप्रपामा, सुन्नुहोस् मैले के भनेको, सुन्नु सुन्नु म अनुरोध, हेर्नुहोस् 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 म के अनुरोध गरिरहेको छु भने सुन्नुहोस्, राप्रपामा
भन्नुहोस् न, तपाईँले भन्नुहोस् न। तपाईँ त सूचना विभागको तपाईँ प्रमुख, पात्र र प्रवृत्ति कुन हो त्यो? नवराज सुवेदी पात्र प्रवृत्ति हो कि
होइन नवराज सुवेदीलाई त्यहाँनिर लिएर जान उहाँ आफै आफ्नै मनले जानुभयो जानु भएन भन्नेमा म कुनै टिप्पणी गर्न चाहन्न, तर नवराज सुवेदीलाई अगाडि लगाएर त्यहाँनिर निर्वाचन आयोगमा जाने प्रवृत्ति भनेको चाहिँ त्यो प्रवृत्ति हो जुन प्रवृत्तिले राप्रपालाई कहिले पनि बलियो बनाउन दिएन। त्यो प्रवृत्तिले राप्रपालाई दुईटा बनाएर जन्माउने अवस्था बनायो। त्यो प्रवृत्तिले राप्रपाको चाहिँ अध्यक्ष सूर्यबहादुर थापालाई पनि कमजोर बनायो, कहिले पनि तपाईँ फुल टर्म अध्यक्ष चलाउन दिएन, बलियो छ।
लोकेन्द्र बहादुर चन्द पनि त्यही।
लोकेन्द्र बहादुर चन्दलाई चाहिँ कमजोर बनायो, पशुपति शमशेर जबरालाई कमजोर बनायो, रविन्द्रनाथ शर्मालाई कमजोर बनायो र हुँदाहुँदै कमल थापासम्मलाई कमजोर बनाउने प्रवृत्ति हो। किनभने नेपालको संसदीय प्रजातन्त्र जस्तै, नेपालको सरकार जस्तो कुनै पनि सरकारले 5 वर्ष चलाउन नसकेको जस्तो राप्रपाको कुनै पनि चाहिँ तपाईँको वैधानिक चाहिँ त महाधिवेशनबाट निर्वाचित भएको संरचनाले अर्को महाधिवेशनसम्म चलाउन नसक्ने अवस्था सिर्जना गराइराख्ने एउटा प्रवृत्ति छ कि राप्रपाभित्र। तर त्यो प्रवृत्ति त्यो बेलासम्म हाबी थियो जति बेलासम्म राप्रपामा चाहिँ जी हजुरी गर्ने, दासत्व स्वीकार गर्ने
भनेको त्यो प्रवृत्ति अहिले हाबी भएको अवस्था हो, अध्यक्ष कमजोर भएको, नेतृत्व कमजोर भएको अवस्था हो।
होइन, त्यो प्रवृत्तिले मुन्टो उठाउने होइन, त्यो प्रवृत्तिले मुन्टो उठाउने दुष्प्रयास गरेको के। किन मुन्टो उठाउने दुष्प्रयास गरेको भने आज राप्रपाले काँचुली फेरेको छ। आज राप्रपाले काँचुली कसरी फेरेको छ भने राप्रपा भन्ने बित्तिकै एउटा चाहिँ भनौँ न चाहिँ तपाईँको सम्भ्रान्तहरूको पार्टी भनेर वामपन्थीहरूले एउटा भाष्य, एउटा भ्रम सिर्जना गरेका थिए। राप्रपा भनेको चाहिँ के हो भने एउटा चाहिँ ब्राह्मणवादी पार्टी, यसले चाहिँ हिन्दूवादी पार्टी, यो चाहिँ के हो भने सामन्तवादी पार्टी भन्ने खालका जुन जुन खालका एउटा चाहिँ भाष्यहरू निर्माण गरेका थिए, गलत भाष्यहरू निर्माण गरेका थिए, त्यसलाई चिरेर 2078 साल मङ्सिरमा भएको महाधिवेशनबाट राप्रपाले एउटा भुइँ मान्छेलाई आफ्नो अध्यक्ष चयन गरेको छ। एउटा चाहिँ भुइँमा सङ्घर्ष गर्दा गर्दै एउटा झापाको चाहिँ तपाईँको हल्दीबारीको गोलधापमा चाहिँ त वडाध्यक्ष भएको र त्यो वडाध्यक्षबाट लड्दै लड्दै आज चाहिँ तपाईँको राजधानीमा राप्रपाको अध्यक्ष बन्न आइपुगेको एउटा राजेन्द्र लिङ्गदेन, एउटा लिम्बूको छोरालाई आज राप्रपाले अध्यक्ष बनाएर हामी ब्राह्मणवादी पार्टी होइन, हामी हिन्दूवादी मात्रै पार्टी होइन, हामी चाहिँ सामन्तवादी पार्टी होइन, राप्रपा भन्ने पार्टी यो सर्वहाराको पनि पार्टी हो, यो मजदुरहरूको पनि पार्टी हो, यो चाहिँ गरिबहरूको पनि पार्टी हो, निमुखाहरूको पनि पार्टी हो भन्ने सन्देश राजेन्द्र लिङ्गदेनले दिए। र राजेन्द्र लिङ्गदेनले ती सारा चाहिँ तपाईँका घेराहरू, सारा चाहिँ तपाईँका चाहिँ ती भनौँ न यथास्थितिवादीहरू, राप्रपाभित्रका यथास्थितिवादीहरूको घेरा तोडेर जब अध्यक्षमा चाहिँ उदय भयो, त्यस पछाडि त्यही दिनदेखिबाट एउटा घेराबन्दी सुरु भयो। त्यो घेराबन्दी भनेको के हो भने ए राप्रपाको सधैँ मान्छेहरूले त गोजीबाट चलाइराखेको, राप्रपा सधैँ नेताहरूको अहङ्कारबाट चलिरहेको, सधैँ नेताहरूको चाहिँ मनोमानीबाट, नेताहरूको क्लब जसरी तिनवटा चारवटा पार्टी हुने होइन, नेतै पछि पार्टी हुने, नेता पछि तपाईँका उपाध्यक्षको लर्को, महामन्त्रीको लर्को होइन, केन्द्रीय सदस्यको लर्को, तपाईँका गाउँ गाउँसम्म पार्टीको भोट छैन, नेता मात्रै छन्, जिउ छैन, खुट्टा छैन, टाउको मात्रै, तिनवटा चाडा रावणका जस्ता टाउकै टाउका भएका चाहिँ तपाईँको एउटा राप्रपाको चरित्रलाई चाहिँ भत्काएर एउटा राप्रपा भनेको एउटा सिद्धान्तमा निष्ठ भएको पार्टी हो, एउटा चाहिँ कार्यकर्ताहरूले निर्माण गरेको, कार्यकर्ताहरूको दुःख, कार्यकर्ताहरूको मेहनत र कार्यकर्ताहरूको रगत पसिनाबाट सिर्जित एउटा पार्टी हो। र यो पार्टीमा एउटा आज लिम्बूको छोरा अध्यक्ष छ भनेर आज देशभरि तपाईँले राप्रपाको इतिहासमा आजको अवस्था, अहिलेको अवस्था मात्र यस्तो अवस्था हो जति बेला राप्रपाको कार्यकर्ताले म राप्रपा भनेर भन्दा गौरव गर्छ, छाती चौडा गर्छ र राप्रपा भन्दै गर्दा मान्छे हच्किन्छन्। आजका दलालहरू, भ्रष्टहरू आज हच्किने अवस्था बनाएको राजेन्द्र लिङ्गदेनलाई चाहिँ घेराबन्दी गर्न यो प्रवृत्ति, जुन प्रवृत्ति मैले भनेको थिएँ, त्यो प्रवृत्तिले सुरुका दिनदेखिबाट सुरु गरेको थियो र आज आउँदै गर्दा त के भयो भने राप्रपा एक सिटे पार्टीबाट, त्यो एक सिट पनि त्यही राजेन्द्र लिङ्गदेनले ल्याएको थियो, अरूले त सबै वडा पनि जिताउन सक्नुहुन्न।
अब त्यसमा होइन
हाम्रो यहाँ ठुल्ठुला भाषण गर्नुहुन्छ नेताहरू, ठुल्ठुला इतिहास छ नेताहरूको, तर एउटा वडा सदस्य जिताउन सक्नुहुन्न। तर राजेन्द्र लिङ्गदेनले आफू पनि चुनाव जित्यो। 74 सालमा एउटा सिट भएको पार्टीलाई 79को चुनावसम्म आउँदा 14 सिट सङ्घीय संसदमा, 28 जना प्रदेशमा सांसद जितायो। राप्रपाको आज जता जाउँ त्यतै चाहिँ तपाईँको चाहिँ राप्रपाका पक्षमा माहौल छ। राजेन्द्र लिङ्गदेन सबैभन्दा इमान्दार, आजको तपाईँले नेताहरूमध्ये को इमान्दार भन्यो भने राजेन्द्र लिङ्गदेन, त्यो चाहिँ एउटा जनजातिको छोरो हो, त्यसलाई अब प्रधानमन्त्री बनाउनु पर्छ भनेर चोक चौतारामा चिया गफ भएको छ, एउटा माहौल आएको छ। अनि त्यो प्रवृत्तिलाई के लाग्यो भने ए यो त अस्तिसम्म हामीलाई दाइ दाइ भन्ने, हामीलाई चाहिँ हजुर भन्ने झापातिरको लिम्बू अब हामीलाई चाहिँ तपाईँ डाडु पनि चलाउने भन्ने राप्रपाको एउटा सामन्तवादी प्रवृत्ति छ क्या राप्रपाभित्र। त्यो प्रवृत्तिलाई अब टाउको दुख्न थाल्यो कि, त्यो प्रवृत्तिको दिमाग रिङ्गिन थाल्यो कि अब के हो भने पार्टी आफ्नो कब्जामा भएको पार्टी चाहिँ अब के हो भने जनताको हातमा गयो, राप्रपाको कार्यकर्ताको हातमा गयो। राप्रपाको कार्यकर्ताले जिताएको एउटा नेताले पार्टीलाई यो ढङ्गले लिएर जान थाल्यो कि अब यो काङ्ग्रेस कम्युनिस्टलाई चाहिँ के हो भने तपाईँको चुनौती दिने एउटा चाहिँ सामर्थ्य निर्माण गर्यो पार्टीले भनिसकेपछि अहिले आएर अब राजेन्द्र लिङ्गदेनलाई कमजोर बनाउने, राजेन्द्र लिङ्गदेनलाई त कोही होइनस् भन्ने, राजेन्द्र लिङ्गदेन चाहिँ कोही होइन रे, तर पञ्चायतकालमा चाहिँ तपाईँको पञ्चायतकाल सकिएपछि चाहिँ निर्वास भनौँ न एउटा खालको चाहिँ भनौँ न तपाईँको घरमा बसेर तपाईँको एउटा चाहिँ निवृत्त जीवन बिताइरहेका चाहिँ तपाईँको नवराज सुवेदी चाहिँ अब सबैको नेता रे राज संस्थावादीको। जुन पार्टी राज संस्थावादी चाहिँ राजनीतिक दल, राज संस्थालाई आफ्नो चाहिँ आदर्शको शिरमा राखेको राजनीतिक दल र त्यो दलका सार्वभौम कार्यकर्ताले जिताएको अध्यक्ष चाहिँ केही पनि होइन रे, त्यसले चाहिँ आन्दोलन पनि चाहेको छैन रे, केही पनि चाहेको छैन रे होइन। अनि आन्दोलन कसले चाहेको छ रे भने चाहिँ नवराज सुवेदीले चाहेको छ रे, जोसँग राप्रपाका सामान्य भुइँ मान्छेहरूको कुनै सम्बन्ध छैन। त्यस कारणले यो खालको प्रवृत्तिले यो खालको एउटा चाहिँ घेरा हालिराखेको छ, आजको दिनमा पनि त्यो घेरा हालिराखेको छ। र यो घेराको म तपाईँलाई अनुरोध गरिदिन्छु, यो घेराको अन्तिम अवशेष हो राप्रपामा। अब राप्रपा चाहिँ दुईवटा एउटा विरोधाभास छ, तपाईँले बुझ्नै पर्छ। एउटा विरोधाभास राप्रपामा के छ भने एउटा राप्रपा पञ्चायतकालको चाहिँ तपाईँको धङधङ्गी भएको राप्रपा एउटा प्रवृत्ति राप्रपाभित्र, अर्को प्रवृत्ति भनेको 64 साल पछाडि राजनीतिक व्यवस्था परिवर्तन भइसकेपछि यो परिवर्तन देश अनुकूल भएन, हाम्रो चाहिँ यसले चाहिँ हाम्रो देशको मौलिकता अनुकूल भएन।
त्यो धङधङी छ
त्यसकारणले राज संस्थासहितको प्रजातन्त्र, सनातन वैदिक हिन्दू राष्ट्र र एकात्मक राज्य व्यवस्था चाहिँ नेपालको मौलिक राजनीतिक व्यवस्था हो रहेछ भनेर महसुस गरेर काङ्ग्रेस छोडेर, एमाले छोडेर, स्वतन्त्रबाट राप्रपा आएका, विभिन्न ढङ्गले राप्रपा आएका त्यो दुई खालका मान्छेहरू राप्रपामा छन् क्या। हो यसको अब सङ्घर्ष हो क्या यो।
भनेको पुरानो जुन सोच छ नि, परम्परागत सोच, यसले अहिले भनेको अब तपाईँले भन्नुभयो 64 पछिको जुन नेतृत्व छ र अहिले त्यो धङधङी अहिले राप्रपाभित्र जुन देखिएको छ त्यो पक्ष अलिकता हाबी हुन खोजेको, टाउको उठाउन खोजेको, अब त्यसलाई निमोट्ने कि त्यहीँ राख्ने कि त जा भन्ने,
होइन, कसैलाई पनि निमोट्ने भन्ने कुरै हुँदैन। नेतृत्वले वा भनौँ न पार्टी एउटा संस्था हो, यसमा कसैले कसैलाई निमोट्ने, कसैले कसैलाई निषेध गर्ने, कसैले कसैलाई बहिष्करण गर्ने भन्ने हुँदैन। चाहे त्यो राप्रपाको नेतृत्वलाई नै बहिष्करण गर्ने प्रयास भए तापनि हामीले ती प्रयास गर्नेहरूलाई पनि आत्मालोचना गर्नका निम्ति अनुरोध गर्छौँ।
कतै राप्रपा नेतृत्व दुई डुङ्गामा खुट्टा राखेको त छैन?
होइन, कुनै पनि दुई डुङ्गामा खुट्टा राखेको छैन। राप्रपा आफ्नो स्पष्ट कार्यदिशाका साथ, स्पष्ट रणनीति र उद्देश्यका साथ छ। र राप्रपाभित्र तपाईँले सोधेको प्रश्नमा के हो भनेदेखि चाहिँ हामीले आज पनि राप्रपालाई जसरी पछाडि भत्काउन, राप्रपालाई कमजोर बनाउन, राप्रपाको नेतृत्वलाई घेराबन्दी गर्नका निम्ति प्रयास गर्नेहरूलाई पनि आत्मालोचना गरेर तपाईँ राप्रपाको मूल प्रवाहमा चाहिँ समाहित हुनुहोस्। तपाईँहरू कसैलाई राजेन्द्र लिङ्गदेनले, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बारम्बार के भनिरहनु भएको छ भने तपाईँलाई व्यक्ति मन पर्दैन भने तपाईँ महाधिवेशन कुर्नुहोस्, तर तपाईँलाई विचारै मन पर्दैन भने तपाईँ बाटो तताउनुहोस् भनिरहनु भएको छ कि। यो कुरा एउटा कटु यथार्थ हो कि, किनभने विचार मन पर्दैन भने बाटो छोड्नुहोस्, के अरे छोड्नुहोस् भनेको राज्य के भन्छ पार्टी छोड्नुहोस् भनेको कारण के हो भनेर भन्दा राप्रपा के कुरामा स्पष्ट छ भने आजको चाहिँ व्यवस्थाले दिएको
होइन, विचार र सिद्धान्त एउटा, व्यवहार अर्को भयो। जुन तपाईँले अघि भन्नुभयो एउटा प्रवृत्ति, त्यो प्रवृत्ति सिधै एउटा मात्रै मुद्दा लिएर अगाडि बढेको छ, दुईटा मुद्दा अगाडि लिएर अगाडि बढेको छ। उसलाई दलहरूसँग चिन्ता छैन, उसलाई जसरी हुन्छ राजा फर्काउनु छ, उसलाई हिन्दू राष्ट्र कायम गर्नु छ, सङ्घीयता खारेज गर्नु छ। अब यसमा तपाईँको नेतृत्व संसदमा पनि छ, प्रदेशमा पनि छ, यता लोकतान्त्रिक विधि अनुसार बसेको पनि छ, संविधानलाई मानेको पनि छ। हेर्नुहोस् है, कि त सदस्यता पार्टीको त्यो संविधानलाई नमानेर हामी पार्टी छैनौँ, हामी राजा ल्याउन लागेको भनेर हिँड्नु पर्यो। दुईटा ढुङ्गामा परेपछि त एक ठाउँमा भारी हुन सक्छ, एक ठाउँमा हुन डुब्न सक्छ नि त।
दुईटा डुङ्गामा राप्रपाले कदापि खुट्टा टेकेको छैन। बरु त्यो प्रश्न तपाईँले ती मान्छेहरूलाई सोध्नु जो मान्छेले राप्रपा त्यागेर आन्दोलन सफल बनाउन नसकेपछि फेरि राप्रपा चाहियो, चिची पनि चाहियो, पापा पनि चाहियो भनेर आउनेहरूलाई यो प्रश्न सोध्नु सान्दर्भिक होला। राप्रपालाई यो प्रश्न किन सान्दर्भिक हुँदैन भने राप्रपा स्पष्ट छ। राप्रपाले संवैधानिक राज संस्थासहितको प्रजातन्त्र, सनातन वैदिक हिन्दू राष्ट्र जसमा हाम्रा मौलिक धर्मावलम्बीहरू बौद्ध, किराँत, बोन जस्ता, सुन्नुहोस् होइन, यो हाम्रो चाहिँ यो मुद्दालाई स्थापित गर्नका निम्ति हामी इमान्दार छौँ, तर हामीलाई मुद्दालाई स्थापित गर्ने सन्दर्भमा हामी कुनै कत्लेआम, हत्या, हिंसा, कुनै चाहिँ हामीले आजको संविधान जलाउने, आजको संविधानलाई मान्दिनँ भनेर चाहिँ विद्रोह गरेर चाहिँ तपाईँको जङ्गल पसेको शक्ति होइन नि त।
होइन, त्यहाँसम्म।
राप्रपाले पटक पटक स्पष्टका साथ भनेको छ भने के भनेको छ भने आज हामी यो व्यवस्थालाई उपयोग गर्दै हामी हाम्रो व्यवस्थातर्फ उन्मुख हुन्छौँ।
अब त्यसो भए यो पक्ष के गर्न खोजे हो त? त्यसो भए तपाईँहरूको विचारमा यो पक्ष के गर्न खोजे हो?
होइन, त्यो पक्ष होइन, त्यो पक्षले के गर्न खोजेको हो ठोस जवाब त उहाँहरूले दिनु होला, तर हामीलाई जहाँसम्म लाग्छ उहाँहरूले के हो भनेर भन्दा अलिकति तपाईँको 10-20 हजार मान्छे सडकमा देखियो भने पार्टी पनि चाहिँदैन उहाँहरूलाई, बुझ्नु भएन?
एकैचोटि फुरफुर हुने हो।
फुर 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 भएर होइन, तपाईँको पार्टी रणनीति छैन, योजना छैन, तपाईँको कार्यक्रम छैन, पार्टीको सङ्गठनलाई कसरी परिचालन गर्ने, कति चाहिँ कसरी भनौँ न आन्दोलनका रणनीतिहरू बनाउने, राज्यसँग कसरी प्रतिरोध गर्ने, होइन, विभिन्न रणनीति हुन्छ नि। आन्दोलन भने त सङ्घर्ष हो नि त। त्यो बिनै 10-20 हजार मान्छे सडकमा उत्र्यो भने फुरफुर भएर राजा भोलि नै ल्याइहाल्छु भनेर जाने। अनि यसरी त हुँदो रहन्छ। राजा ल्याउनका निम्ति त एउटा धेरै ठुलो सङ्गठनको सामर्थ्य बनाउनु पर्ने रहेछ। आजका चाहिँ भनौँ न अरू राजनीतिक दलहरूलाई पनि न्युट्रलाइज गराउनु पर्ने रहेछ, होइन, एउटा चाहिँ भनौँ न ठुलो रूपमा जनजागरण सिर्जना गर्न पर्ने रहेछ। अनि पार्टीको आकार पनि बढाउनु पर्ने रहेछ, ताकि पार्टीको आकार बढ्दै गर्दा के हो भने पार्टीलाई गर्ने व्यवहार र एउटा चाहिँ गैरदलीय संस्थालाई गर्ने व्यवहार राज्यको फरक हुने रहेछ भन्ने सबै कुरा बुझेर एउटा चेतनामा चाहिँ तपाईँ चेतना निर्देशित भएर पो राजा आउने हो त। यति सजिलोसँग राजा आउँछ। मैले बारम्बार के भन्ने गरेको छु भने हामीलाई आजको व्यवस्था मन पर्दैन, आजको व्यवस्थाबाट देशको मुक्ति सम्भव छैन भनेर हामी यो व्यवस्थामा लागेका छौँ। तर यो व्यवस्था लिएर आउनका निम्ति पनि सानो चाहिँ तपाईँको सङ्घर्ष भएको छैन नि त। चाहे हामीलाई मन पर्दैन भन्दैमा, हामीलाई मन परेन भन्दैमा आज आएको व्यवस्था चाहिँ यत्तिकै त तपाईँको फुलको थुङ्गामा चढेर आएको त होइन नि। आजको व्यवस्था आउन पनि यो व्यवस्था गलत ढङ्गले मान्छेलाई प्रशिक्षित गरियो र आज जनतालाई यो अवस्थामा पुर्याइयो भन्नेमा चाहिँ हामी चिन्तित छौँ। तर यो व्यवस्था लिएर आउनका निम्ति पनि त दसौँ हजार मान्छेले सङ्घर्ष गरेका छन् नि त,
त्याग, बलिदान, सङ्घर्ष छ नि त।
मान्छेले आन्दोलन गरेका छन्, युद्ध गरेका छन्। अनि त्यो व्यवस्था उल्टाउनका निम्ति तपाईँ एउटा कोठामा त संयोजक, ऊ त्यो कमान्डर, ऊ त्यो महाकमान्डर, अर्को त्यो ठुलो कमान्डर भनेर कोठामा कमान्डर घोषणा गरेर अनि यो व्यवस्था परिवर्तन हुन्छ। त्यस्ता दिवा स्वप्न बाँड्ने यो चिज गलत भयो। राप्रपाले के भनेको छ भने आजका कतिपय राजावादी भनेर फेसबुकमा फोटो खिचाउनेहरू त गणतन्त्रमा भोट हालिरहेको थिए नि त, गणतन्त्रवादी पार्टीको झन्डा बोकिरहेको थियो नि त। राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतले टाउकामा कफन बाँधेर गणतन्त्र विरुद्ध नारा लगाइरहँदाखेरिमा होइन। अनि आज तिनीहरू के भनिरहेछन् भने ए यो राजेन्द्र लिङ्गदेन गणतन्त्र चाहँदैन रे, गणतन्त्र कसले चाहन्छ रे भने चैते राजावादीहरूलाई क्या, जसलाई चाहिँ राजावादी नेता दियो भने फोटो खिच्ने, राजावादी आन्दोलन जाने, फोटो खिच्ने, अनि ए देशमा राजा चाहियो भन्ने, अनि भोट गरेर काङ्ग्रेस एमाले हाल्ने। अनि ती मान्छेहरूले आज कसलाई आरोप लगाइरहेछ भने राजेन्द्र लिङ्गदेनहरूलाई आरोप लगाइरहेछ कि यसले राजा चाहँदैन भनेर। त्यसैले यो प्रवृत्ति भनेको चाहिँ यस्तै खालको प्रवृत्तिबाट निर्देशित हुने प्रवृत्ति हो। र म तपाईँलाई के अनुरोध गरिदिन्छु भने राप्रपामा चाहिँ अब पञ्चायतको विरासत बोकेर, पञ्चायतको लिगेसी बोकेर बस्ने मात्रै मान्छे छैन। उहाँहरू खराब भनेको होइन, उहाँहरू गलत भनेको होइन। पञ्चायतको लिगेसी बोक्नेहरू पनि यो पार्टीमा सम्माननीय हुनुहुन्छ, किनभने उहाँहरूले नै यो पार्टी निर्माण गर्नुभयो। पार्टी निर्माण गरेर यहाँसम्म लिएर आएको अर्थमा उहाँहरूलाई हामी सम्मान गर्छौँ। तर पार्टी भनेको सार्वजनिक संस्था हो है, पार्टी भनेको आम मानिसको सहभागिता हुने एउटा सार्वजनिक संस्था हो र त्यो संस्थामा चाहिँ कोही मान्छेको चाहिँ त प्राइभेट लिमिटेड हुँदैन, कोही मान्छेको पेवा हुँदैन। मेरा बाउ यो पार्टीका संस्थापक थिए, मेरा बाउ यो पार्टीबाट चाहिँ मन्त्री थिए, मेरा बाउले चाहिँ पार्टी खोल्दा यति पैसा हालेका थिए वा मेरा बाले यो पार्टी खोल्दा चाहिँ यति पिटाइ खाएका थिए भन्ने आधारमा मात्रै पार्टीमा उहाँहरूलाई चाहिँ के भने सधैँभरि माला लगाएर राख्ने भन्ने हुँदैन। पार्टी भनेको एउटा विचारका निम्ति बनेको हुन्छ, पार्टी भनेको एउटा लक्ष्यका निम्ति, एउटा उद्देश्यका निम्ति, एउटा सिद्धान्तबाट, एउटा आदर्शबाट, एउटा दर्शनबाट पार्टी सिर्जना भएको।
रणनीति, उद्देश्य, विचार, सिद्धान्त जुन तपाईहरुले अँगालेर अहिलेसम्म यहाँसम्म आउनु भएको छ, तपाईँको नेतृत्व यहाँसम्म आएको छ। तपाईँको नेतृत्वले के भन्यो भने विचार मिल्छ, आउनुहोस् सहकार्य गरौँ, देशको हितका लागि तपाईँहरू साँच्चैकै सोच्नु भएको छ भने आउनुहोस् सहकार्य गर्नु, नत्र भने बाटो खुल्ला छ
अनि त्यो त त्यो स्पष्ट छ भन्नुपर्छ।
भनेको। यसका आधारमा हेर्दाखेरि फागुन 25 2081 को फागुन 25, 81 को चैत 15, त्यसपछि जेठ 15 पछिको अहिलेको धान रोपाई बर्खा समय भनेर मङ्सिरको जुन टार्गेट अहिले लिइएको छ राजा ल्याउनको लागि भनेको यो आन्दोलन अब सकिएको हो
कसरी सकिन्छ आन्दोलन? आन्दोलन त सकिँदै सकिँदैन। यो कस्तो हो भने राप्रपा मैले बारम्बार के भन्ने गरेको छु भने जुन पार्टीले,
भनेको तपाईहरूको एउटा राजनीतिक दल, तपाईहरू राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईहरूको रणनीतिक उद्देश्यमा नवराज सुवेदी खडा गरेर राजा आउने सम्भावनालाई पनि आउनै नसक्ने गरेर तुहाउन खोज्ने तत्त्व हाबी भएको हो अहिले। त्यसो भए
होइन मैले त्यस्तो आरोप पनि लगाइहाल्दिनँ। अहिले कसैलाई कसैको राज संस्थाप्रतिको निष्ठामा मलाई प्रश्न चिन्ह उठाउनु छैन, त्यसमा आशंका पैदा गर्नु पनि छैन। म खालि के मात्र भनिरहेको छु भने हेर्नुहोस्, विश्वभरि तपाईँले जुनसुकै राजनीतिक विद्रोहहरू भएको हेर्नुहुन्छ भने इतिहासमा त्यो सबै राजनीतिक विद्रोहहरू एउटा सङ्गठित शक्तिको नेतृत्वमा भएको हुन्छ। किन सङ्गठित शक्ति आवश्यक पर्छ भनेर भन्दा समाजको राज्य सत्तासँग लड्नका निम्ति सङ्गठित विद्रोह आवश्यक छ, सङ्गठित तपाईँको सङ्घर्ष आवश्यक छ र त्यो आवश्यक सङ्घर्ष गर्नका निम्ति सङ्गठन संरचनामा बसेको, अनुशासनमा बसेको र एउटा विधि र पद्धतिद्वारा सञ्चालित राजनीतिक अर्गनाइजेसनले, पोलिटिकल अर्गनाइजेसनले मात्रै त्यो रेभोल्युसन हाँक्न सक्छ। विश्वका हरेक रेभोल्युसनहरू तपाईँले हेर्नुभयो भने। तर नेपालमा चाहिँ के गरियो भनेर भन्दा राज संस्थाप्रति मान्छेको आकाङ्क्षा, राज संस्थाको पुनर्बहाली होस् भन्ने सदिच्छा आम नेपालीको छ, प्रत्येक दिन बढिराखेको छ। त्यस अर्थमा यो आन्दोलन कमजोर हुने त यसलाई छुटै छैन। तर यो बिचमा जुन खालले घटनाक्रमहरू घटाइयो त्यसले चाहिँ के गरायो भने राज संस्थावादी आन्दोलन गर्नका निम्ति एउटा सङ्गठित संरचनालाई चाहिँ बहिष्कार गरेर, एउटा सङ्गठित संरचनालाई निषेध गरेर, एउटा चाहिँ व्यक्तिहरूको चाहिँ लुज नेटवर्क बनाएर, लुज फोरम बनाएर, त्यो पनि पूर्व पञ्च, आजका मान्छेहरूको आवश्यकतालाई महसुस गर्ने मान्छेहरू होइनन्, आजको युगको, आजको विज्ञान प्रविधिको, आजको चेतनाको आवश्यकता के हो, आजका मानिसहरूले चाहेको व्यवस्था के हो, आजका मानिसहरूले चाहने राजनीतिक व्यवस्था के हो भन्ने बारेमा कुनै चिन्तन नगर्ने तपाईँका डेट एक्सपायर मान्छेहरू, पोलिटिसियनहरू, डेट एक्सपायर पोलिटिसियन भन्छु म, किनभने माइन्ड गर्नु हुँदैन यसमा, यसमा दुःख मान्नु हुँदैन, किनभने नवराज सुवेदीहरू चाहिँ तपाईँको डेट एक्सपायर पोलिटिसियनहरू हुन्। उहाँहरूले आराम गर्ने हो, उहाँहरूलाई हामीले सम्मान गर्छौँ, उहाँहरूलाई कतिवटा माला लगाउनुपर्छ हामी माला लगाइदिन्छौँ, तर उहाँहरूले आजको मूल प्रवाहमा आएर आजको मूल प्रवाहको शक्तिलाई चाहिँ तपाईँको निषेध गरेर अर्को आन्दोलन चलाउँछु भनेर मान्छेहरूलाई दिग्भ्रमित बनाउन पाइँदैन। किनभने त्यो दिग्भ्रमित त भयो नि। फागुन 25 गते राजाको स्वागतमा आएको त्यत्रो जनमास तपाईँको जेठ 15 गते वा चैत 15 गतेको आन्दोलन गर्दै गर्दा त जम्मा भएनन् नि। किन जम्मा भएनन् भन्दा मान्छेलाई हामीले विश्वास दिलाउन सकेनौँ। किन विश्वास दिलाउन सकेनौँ भने हामी यो आन्दोलनलाई सफल बनाउँछौँ, यो आन्दोलन सफल बनाउने हामीसँग यो यो कारण छन्, यो यो ढङ्गबाट हामी सफल बनाउँछौँ भन्ने योजना भएन, रणनीति भएन। चैत 15 गतेको तपाईँले आन्दोलनमा हेर्नुभयो भने राज्यले त्यत्रो नृशंस खालको चाहिँ तपाईँ हस्तक्षेप गर्यो, त्यसमा हाम्रो प्रतिरक्षा गर्ने कुनै पनि संयन्त्र थिएन, त्यसलाई प्रतिवाद गर्ने कुनै पनि संयन्त्र थिएन, मञ्चमा तपाईँको अश्रु ग्यास हानिरहँदा त्यसलाई प्रतिवाद गर्न सक्ने कुनै पनि हाम्रो संयन्त्र भएन। हाम्रा त्यत्रा नेताहरूमाथि आज पनि मुद्दा लागिराखेको छ कि त्यो चाहिँ त गलत भयो नि त, पार्टीलाई उहाँहरूले हो नि त, हाम्रा नेताहरूले पार्टीलाई नै बाइपास गरेर उहाँहरू त्यो आन्दोलनको समितिमा जानुभएको कुरा त छर्लङ्गै छ नि त। यदि त्यही आन्दोलन पार्टीले गरेको के बिग्रिन्थ्यो? किनभने राज्य सत्ताले त पार्टीलाई गर्ने व्यवहार र तपाईँको अर्को व्यक्तिलाई गर्ने व्यवहार फरक हुन्छ नि त।
भनेको जुन तपाईँका नेताहरू चाहिँ त्यो आन्दोलनमा जानुभयो, नेतृत्वले पठाएर भन्दा पनि आफ्नो स्वेच्छाले जानुभयो, नेतृत्वलाई बाइपास गरेर जानुभयो,
होइन, आन्दोलनमा गएको त्यो आन्दोलन समिति बन्ने कुरामा कहाँनिर राजेन्द्र लिङ्गदेनको सहमति छ, कहाँनिर कार्य सम्पादन समिति वा कार्य समितिको निर्णय छ त? कहीँ पनि छैन। हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, पत्रकार मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, किनभने जति बेला चैत 4 गते त्यो जनआन्दोलन समिति भन्ने एउटा संस्था संरचना गरियो, त्यो संरचना गर्ने उहाँहरूको सदिच्छाप्रति हामीलाई कुनै आपत्ति छैन, उहाँहरूले राज संस्था पुनर्स्थापना गर्न राख्नुभएको लक्ष्यप्रति हामीलाई सम्मान छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीकै नेताहरू गएर एउटा समिति बनाइरहँदाखेरिमा त्यो समिति बनाउने कुरा राप्रपाको कुनै वैधानिक संरचनाबाट अनुमोदन भएको थियो?
कुनै निर्णय भएको अवस्था छैन।
कहीँबाट पनि अनुमोदन भएको छैन, कहीँबाट निर्णय भएको छैन। एउटा पार्टी पद्धतिमा त्यो गर्न पाइन्छ? हामी जस्ता पार्टीका कार्यकर्ता छैनौँ, हामी जस्ता पार्टीका नेता कार्यकर्ताहरूको मनोभावना बुझ्नुपर्छ कि पर्दैन? कि पहिलाकै पञ्चायतै काल छ, नेताले जे भन्यो त्यही सबैले मान्न पर्ने, हजुर भन्न पर्ने दासत्व त्यो छ। राप्रपामा त्यो दासत्व अब छैन। हेर्नु, सकिसक्यो राप्रपामा। राप्रपामा अनुशासन छ, राप्रपामा दासत्व छैन। राप्रपामा सिद्धान्तनिष्ठ कार्यकर्ता छन्, तर राप्रपामा गोठाला छैनन् क्या, बुझ्नुभयो नि? तिनै त्यो सिद्धान्तनिष्ठ कार्यकर्ताले कमल थापाको विरासतलाई तोडेर, कमल थापाको चाहिँ तपाईँको अध्यक्षतालाई तोडेर राजेन्द्र लिङ्गदेनलाई स्थापित गरेको हो। र त्यो जो नेतृत्वलाई तपाईँको 4 वा 3 वर्ष अगाडि चाहिँ विस्थापित गरेर जुन खालको एउटा लोकप्रिय नेतालाई चाहिँ तपाईँको पार्टीको नेतृत्वको रूपमा सिर्जना गरेका छन्, भनौँ न स्थापित गरेका छन्, त्यो नेतृत्वलाई चाहिँ तपाईँको बाइपास गरेर अनि आन्दोलन गर्ने भनिएको छ। र त्यो आन्दोलनलाई चाहिँ राप्रपाका चाहिँ सार्वभौम कार्यकर्ताले ताली पड्काइदिनु पर्ने, त्यहाँ गएर हामीले छाती थापिदिनु पर्ने, त्यहाँ गएर गोली थापिदिनु पर्ने, त्यो प्रश्न गरिरहेका छन् आज राप्रपाका तल तल कार्यकर्ताले।
अब त्यसो भए मलाई बताउनुहोस् न त, अहिलेको जुन विवाद छ यो विवादले पार्टी विभाजन होला कि केही समाधान निस्कला? भनेको निर्वाचन आयोगसम्म पुगेको छ, मलाई फेरि फिर्ता देऊ अनुशासन आयोगको अध्यक्ष भनेर नवराज सुवेदीलाई त बोकेर कोही गयो, सिधै भन्नु न धवलजी, भनेको धवलजीले पार्टी फुटाउने सम्भावना छ या छैन भन्न खोजा, क्लियर रूपमा बताइदिउ न।
होइन, उहाँले दुईटा कुरा छ। उहाँले प्रष्टसँग के भन्नुभएको छ भने म पार्टी फुटाउँदिनँ, यो पार्टीमा मेरो धेरै ठुलो रगत पसिना परेको छ, यो पार्टी फुटाउने म दुष्कर्म गर्दिनँ र यो गल्ती म जो मेरा पूर्वजहरूले गरे, जो मेरा अग्रजहरूले गरे, त्यो गल्ती म गर्दिनँ भन्नुभएको छ डाक्टर धवल शमशेर राणाले।
त्यसो भए यो कर्म के हो त? त्यसो भए
होइन, यो भनेको खालि के हो भने मलाई केसम्म लाग्छ भनेर भन्दाखेरिमा उहाँहरूलाई त्यो खालको राप्रपा कमजोर बनाइदियो भनेदेखि आज गणतन्त्र बलियो हुन्छ। राप्रपा जति जति कमजोर हुन्छ, राप्रपा जति जति छिन्न भिन्न र जति जति विवादित हुन्छ, त्यति त्यति यो आजको कुतन्त्रको, आजको कुव्यवस्थाको आयु लम्बिँदै जान्छ। त्यस कारणले त्यो आजका व्यवस्थाका मतियारहरूले, आजका भ्रष्टहरूले, लुटेराहरूले पनि कतै न कतै भनौँ न मान्छेहरूलाई चाहिँ मोटिभेट गरे होला, त्यहाँनिर भनौँ न एउटा ऊ गरे होला।
भनेको यो व्यवस्थाका व्यक्तिहरूले अर्को व्यवस्था ल्याउन खोजिरहेको राप्रपाभित्र खेल्न खोजे, जसलाई पात्र धवल बनाएर नवराज सुवेदी बनाएर प्रयोग गर्न खोजे भन्न खोजे हो अहिलेको परिवेश।
त्यो होइन भन्ने कुनै पनि आधार छैन, किनभने नत्र भने राप्रपा भनेको एउटा जीवन्त पार्टी हो, एउटा विधि पद्धति छ, त्यसका वैधानिक कमिटीहरू छन्, त्यसको चाहिँ एउटा चाहिँ भनौँ न त्यसलाई चाहिँ गभर्न गर्ने निर्वाचन आयोग छ, पार्टीको अब महाधिवेशन निकट छ, यही वर्ष महाधिवेशन हुन्छ पार्टीको भनिसकेपछि यो सबै रणाको किन मचाउनु पर्थ्यो त उहाँहरूले?
त्यसो भए यसरी बुझौँ, जुन पक्ष राप्रपालाई धुमिल गराउन चाहन्छ, जुन पक्ष राप्रपालाई कमजोर बनाउन चाहन्छ, यसले राजा ल्याउँछु भनेर जुन आन्दोलन उकास्न खोज्यो, जेठ 15 पछि यो आफै थला परेर बसेको अवस्था छ, यही तत्त्व नै राजतन्त्रको बाधक बन्यो भनेर भन्न सकिन्छ?
होइन, यसलाई चाहिँ तपाईँको स्वतन्त्र विश्लेषकहरूले घटनाक्रमको विश्लेषण गर्दाखेरिमा भन्ने कुरा हो। मैले यसलाई राज संस्थाको आन्दोलनै यिनीहरूले कमजोर बनाउन चाहेका छन् त भन्दिनँ, तर हुन चाहिँ भयो। हुन चाहिँ किन भयो भनेर भन्दाखेरिमा राप्रपा भन्ने संस्थालाई नजरअन्दाज गर्दै गर्दा त्यो संस्थामा आज राजेन्द्र लिङ्गदेन अध्यक्ष छ, मन परेन त महाधिवेशनबाट अर्को लिङ्गदेन ल्यायो भयो नि, धवल शमशेर आए भयो नि त, विक्रम पाण्डे आए भयो, प्रकाश चन्द्र लोहनी आए भयो, इभन ल सक्नुहुन्छ उहाँ नवराज सुवेदीलाई अध्यक्ष बनाएर ल्याए भयो त।
उहाँले त्यही भनिराख्नु भएको छ।
कार्यकर्ताले रुचाउँछन् भने जो पनि नेता भएर आउनु पायो, जो पनि अध्यक्ष भएर आउनु पायो नि। तर पार्टीमा त के भने महाधिवेशन त कुर्न पर्यो नि त, विधि त मान्न पर्यो नि त। पार्टीको अध्यक्षलाई एउटा निर्णायकत्व आम कार्यकर्ताले दिइसकेपछि उसको निर्णायकत्वमा त विश्वास गर्न पर्यो नि त। उसलाई नमान्ने कसैलाई व्यक्तिगत रूपमा त कोही मान्छे हिजो त जन्मिँदा बच्चै थियो भनेर आज पनि त्यसलाई बच्चै भन्ने, यो अस्ति चाहिँ ऊ वडाध्यक्ष थियो 48 सालमा, हामी यहाँ पार्टी स्थापना गर्ने, हामी पार्टीको नेता थियौँ, त्यो मुला भाइ त्यो वडाध्यक्ष थियो, मैले विद्यार्थी चाहिँ राप्रपा सङ्घको अध्यक्ष बनाएको, मैले कुन्नी कहाँनिर के बनाएको, मैले जीविस सभापति बनाएको भनेको आधारमा एउटा कार्यकर्ताहरूको माझबाट भिड्दै भिड्दै आएको नेतालाई एउटा अध्यक्षलाई नजरअन्दाज गर्न मिल्छ? हो, त्यो नजरअन्दाज गर्ने कुरा गलत हो भनेको। भोलि त्यो प्रवृत्ति त भोलि उहाँ अध्यक्ष भएर आज जसले गरिरहनु भएको छ उहाँ अध्यक्ष भएर आउँदा पनि 100% मान्छेले त स्वीकार गर्दैनन् नि त। तर स्वीकार नगर्दै गर्दाखेरिमा पनि उसलाई उसको कार्यकालभरि त काम गर्न दिन पर्यो नि त, उसको नेतृत्वलाई स्वीकार गर्नु पर्यो नि त। उसलाई नै नभनिकन विभिन्न कोण प्रतिकोणका आदेश निर्देशनहरू मानेर, भुक्के चिलिमीहरूको आदेश निर्देशन मानेर, घरि निर्मल निवास देखाइदिने, घरि उता देखाइदिने, घरि यता देखाइदिने गरेर देखाइदिएर चाहिँ दिग्भ्रमित बनाएर नेतृत्वलाई घेराबन्दी गर्ने कुराको राप्रपाका कार्यकर्ता विरोध गर्दछन्। किनभने विश्वभरि यदि राजनीतिक दल कुनै निर्माण गर्ने हो भने, राजनीतिक दललाई शक्तिशाली बनाउने हो भने त्यो राजनीतिक दलले त्यो राजनीतिक दलको नेतृत्वलाई संरक्षण गर्नुपर्छ, त्यो राजनीतिक दलको नेतृत्वलाई स्थापित गर्नुपर्छ।
अब यहाँ त देखिएन त, भनेपछि यसको सल्युसन के त? राप्रपामा जुन देखियो अब विवाद, अब यसको सल्युसन कि त विभाजनमै जाने होला कि अब अध्यक्षले पनि भन्यो यति साह्रो गरिसकेपछि त भनेको अहिले मात्रै होइन नि त, विगतदेखि नै आइराखेको छ नि त। भनेको संयुक्त जनआन्दोलन पनि भन्ने, त्यसमा राप्रपा नेपालदेखि सबै चिज अगाडि बढ्ने, तर पार्टीभित्रै यो विवाद आउने र त्यो जुन पक्ष छ, अब यो यसको सल्युसन के देखेको छ तपाईँको नेतृत्वले, तपाईँले के देख्नु भएको छ?
होइन, यसको सोलुसन एकदमै सजिलो छ। यसको सोलुसन यदि राप्रपाभित्रको कार्यशैली, आजको नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि हो भने ती साथीहरूले महाधिवेशन कुरेर त्यो महाधिवेशनबाट आजको नेतृत्वलाई चाहिँ विस्थापित गर्ने सुविधा उहाँहरूलाई छ, त्यो छुट छ। आजको यत्रो रणाको मचाउनै पर्दैन, निर्वाचन आयोग जाने गरी कहाँ जाने, यो नाना थरी नौटङ्की गर्न जरुरी छैन। उहाँहरूले पार्टीको काम गरेर सङ्गठनमा विस्तारमा लागेर यो शक्ति सङ्गठन गर्न लगाए भए हुँदैन। निर्वाचन आयोगमा जाने नेताहरू गाउँ गाउँ जानु भए भए हुँदैन। राप्रपाको चाहिँ तपाईँ कार्यकर्ता थप्नु भएको भए हुन्थेन। राप्रपाका सदस्य थपेर उहाँहरूलाई महाधिवेशनमा सजिलो हुन्थ्यो नि त। राप्रपाको लोकप्रियता बढाउन सके भए, राप्रपाको कार्यकर्ता बढाउन सक्नुभयो भने प्रतिनिधि बढ्छन्, प्रतिनिधि बढ्यो भने भोट बढ्छ होला नि त उहाँहरूको, त्यो गर्नुभयो हुन्थ्यो नि। निर्वाचन आयोगमा गएर मिडिया बोलाएर आङ कनाएर छारो उडाउनुपर्छ। त्यस कारणले यो प्रवृत्तिलाई हामीले के भनेका छौँ, एउटा चेतावनी नेतृत्वले, पार्टीको संस्थाले, मैले दिएको होइन, फेरि पार्टीको संस्थाले एउटा चेतावनी के दिएको छ भने यदि तपाईँहरू म मन पर्दैन, राजनीतिक मन पर्दैन, कुर्नुहोस् महाधिवेशनबाट मलाई हराउनुहोस्, तर तपाईँहरूलाई विचारै मन पर्दैन, तपाईँहरू चाहिँ उग्र चाहिँ तपाईँको दक्षिणपन्थी कित्तामा जान चाहनुहुन्छ भने राप्रपा त उग्र दक्षिणपन्थी पार्टी होइन नि, राप्रपा त मध्य दक्षिणपन्थी पार्टी हो। त्यो बुझ्न जरुरी छ। आज तपाईँको इन्टरभ्यू हेरेर मान्छेले मध्य दक्षिणपन्थी पार्टी भनेको के हो भने हामी संसदीय लोकतन्त्र, संसदीय प्रजातन्त्र, वाक अभिव्यक्ति स्वतन्त्रतासहित, मानवाधिकारसहित, जनताको चाहिँ जनतामा सम्प्रभुता र जनतामा सार्वभौमिकता सीमित रहने गरी खालको राजासहितको प्रजातन्त्र चाहन्छौँ। हामी राजतन्त्र चाहँदैनौँ। तर कतिपय मलाई के लाग्छ यो आन्दोलनको पेरिफेरीमा हेर्दा र ती व्यक्तिहरूको चाहिँ तपाईँको गतिविधि हेर्दाखेरिमा यहाँ प्रत्यक्ष राजतन्त्र चाहने एउटा शक्ति पनि छ क्या, बुझ्नु भएन? त्यो शक्तिले के चाहन्छ भने राजा आइदिउन्, राजा आएर नारायणहिटीमा बसुन्, मलाई टिका लाएर तिमी आजदेखि प्रधानमन्त्री भन्नुन् र अनि म यी आजका काङ्ग्रेस कङ्ग्रेसले दण्ड चलाउँ भनेर बसिरहेको छ। त्यस्ता सपना चाहिँ अब त सपनामा मात्रै सीमित हुन्छ। आजको यो प्रजातन्त्रबाट पछाडि हट्दैन। र हामीले भनेको चाहिँ के हो भने यो प्रजातन्त्रको परिधिभित्र अट्न सक्ने राजा, जुन देश राजाले हाम्रो देशको ऐतिहासिक विशिष्टताको प्रतिनिधित्व गर्छ भन्ने राजा हामीले खोजेको हो नि त। त्यो भएर आजको प्रवृत्तिमा तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ कि एउटा चाहिँ उग्र चाहिँ तपाईँको राजावादी कित्ताले नै पो राप्रपामा यो खालको अवस्था सिर्जना गरे हो कि हामी त उग्र राजावादी कित्ता होइन, हामी संवैधानिक राजा चाहने शक्ति हो।
अब त्यसो भए तपाईँले अघि एउटा साह्रै मिठो कुरा गर्नुभयो कि युवा हुनुहुन्छ, तपाईँले पोलिटिक्स बुझ्नुभयो भन्ने चाहिँ आम दर्शकले बुझ्नुभयो जस्तो लाग्छ, किनकि मलाई पुरानो हुँ भन्नेले पनि अलिकता ढ्याङ्ग्रो पस्यो कि भन्छु मैले चाहिँ, किनभने परिवर्तन गर्नको लागि चानेचुने विषयले हुँदैन। आज 25,000 उतारेर मात्रै ठ्याप्पै आएर राजा बस्ने पनि होइनन्, यो व्यवस्था चानचुने हिसाबले आएको अवस्था पनि छैन, त्यसै यो व्यवस्था जाने पनि छैन। तर तपाईँहरूले जुन रणनीतिक अभियान चलाइराख्नु भएको छ, संसदमा पनि हुनुहुन्छ, प्रदेशमा पनि हुनुहुन्छ, संविधानलाई मानेर तपाईँहरू जसरी अगाडि बढिराख्नु भएको छ, यो जुन तपाईँले अराजक भन्नुभएको छ नि, पार्टीभित्र यो अराजक तत्त्व, यसलाई इतर तत्त्व भनौँ, यो इतर तत्त्वले गर्दाखेरि कतै पार्टी नै मासिन्छ कि, कतै नेतृत्वलाई नै अप्ठ्यारो पर्छ कि, कतै राप्रपालाई नै अप्ठ्यारो पर्छ कि, कतै राप्रपाका नेता कार्यकर्ता नै विभाजन हुने हुने कि भन्ने जुन सम्भावना छ नि, यसलाई कसरी बुझौँ, के हुन्छ?
होइन, यो चाहिँ यो खालको प्रवृत्तिको अन्तिम अवशेष हो, मैले तपाईँलाई भनिसकेको छु।
यो अवशेषलाई मिलाउनुहुन्छ कि सकाउनुहुन्छ, खाल्डोमा पुर्याइदिनुहुन्छ?
अन्तिम होइन मिलाउन होइन होइन आत्मआलोचना गरेर यो खालको गलत चिज, पार्टी विरोधी चिज, पार्टी नेतृत्वको विरोधी चिज र पार्टीको चाहिँ भनौँ न एउटा जनमानसमा रहेको एउटा पार्टीको चाहिँ लोकप्रियतालाई चाहिँ बिगार्ने खालका गतिविधि हामीबाट भयो भनेर आत्मआलोचना गरेर आउने सन्दर्भमा राप्रपा पार्टीले कोही पनि मान्छेप्रति विभेद गर्दैन, कोही पनि मान्छेलाई निषेध गर्दैन। तर यो प्रवृत्तिलाई कायम राखिरहने, राप्रपाको चाहिँ बढ्दो लोकप्रियतालाई ह्रास लिएर आउने, राप्रपाको नेतृत्व विरुद्ध चाहिँ भ्रम सिर्जना गर्ने, घेराबन्दी गर्ने भयो भने यस्ता खालका चाहिँ प्रवृत्तिहरूलाई कुर्बानी दिएर पनि राप्रपा अगाडि बढ्न सक्छ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी कोही पनि व्यक्तिहरूको चाहिँ सीमित स्वार्थ पूर्ति गर्नका निम्ति बनाइएको सङ्गठन होइन। यो सार्वजनिक सङ्गठन हो, यो देशका एक एक नागरिकहरूको चाहिँ अपनत्व भएको सङ्गठन हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज हामी जस्ता हजारौँ युवाहरू राप्रपामा कुनै पनि पञ्चायतसँग कुनै पनि साइनो नभएका
भनेको यो तत्त्व, यो अराजक तत्त्वलाई कुर्बानी दिएर भए पनि राप्रपा अगाडि बढ्न सक्छ
बढ्छ। किनभने यो राप्रपाका निम्ति त आज सबैभन्दा ठुलो प्रधान उद्देश्य भनेको त आफ्नो लक्ष्य हासिल गर्ने हो नि त। लक्ष्य हासिल गर्नका निम्ति आज राप्रपाका बहुसङ्ख्यक नेता कार्यकर्ताले हाम्रो राप्रपाको विधिले पद्धतिले अङ्गीकार गरेको जुन खालको एउटा पथ छ, जुन खालको एउटा मार्ग छ, त्यो मार्ग कामै छैन भनेर कोही मान्छे यदि त न्यु खोज्छ भने वा यो चाहिँ मान्दै मान्दैन भनेदेखि त त्यो चिजलाई त हामीले परास्त गरेर अगाडि बढ्नुपर्छ नि त, त्यो स्वाभाविक कुरा हो।
भनेको गए पनि केही फरक पर्दैन।
होइन, फरक पर्ने नपर्ने कुरा होइन। तपाईँको कोही मान्छे बसेर चाहिँ पार्टीलाई सञ्चालन गर्न दिँदैन, कुनै प्रवृत्तिले पार्टीलाई सधैँभरि चाहिँ ब्याकवर्ड बनाइराख्छ, जहिले पनि तपाईँको चाहिँ के भने पछाडि धकेलिराख्छ, पछाडि तानिराख्छ भने त राप्रपाका आज हजारौँ कार्यकर्ताहरू जो तपाईँको गाउँ गाउँमा एक्लै मान्छे भिडिरहेका छन्। मैले पटक पटक यो कुरा किन भन्ने गरेको छु भने राप्रपा भनेर मिडियाका साथीहरूले के पनि बुझिदिनु भएन भने यहाँनिर तपाईँका मिडियामा छाउने केही 10-20 जना नेता, 10-20 जना चाहिँ संस्थापकहरू, ठुला नेताहरू, मन्त्री प्रधानमन्त्री भइसकेका, विभिन्न मन्त्री भइसकेका, सांसद भइसकेका मान्छे मात्रै राप्रपा होइनन् है। राप्रपा भनेको त्यो कुना कन्दरामा काङ्ग्रेस कम्युनिस्टको जगजगी हुँदाखेरिमा पनि, काङ्ग्रेस कम्युनिस्टले मिलेर देश लुटिरहँदाखेरिमा पनि, वडा मार्फत, गाउँपालिका मार्फत, व्यवस्थापन समिति मार्फत यो देश प्रत्येक दिन लुटिरहँदाखेरिमा पनि त्यसका विरुद्ध एक्लै भए पनि म यो राष्ट्रवादी हो, म राष्ट्रवादी हो, तिमीहरू काङ्ग्रेस कम्युनिस्टले गरेका लुट, काङ्ग्रेस कम्युनिस्टले गरेका भ्रष्टाचार र तिमीहरूले नेपाली जनतामाथि गरेको अपराधको म बदला लिएरै छाड्छु, म जनतालाई जागृत गराएर तिमीहरूलाई परास्त गरेर जान्छु भनेर एक्लै एक्लै पनि धेरै ठाउँमा राप्रपा कार्यकर्ता लडिराखेका छन्। ती पनि राप्रपाका सम्पत्ति हुन्। तिनीहरूका भावना विपरीत जाने छुट कोही पनि राप्रपाका नेतालाई छैन। यदि कार्यकर्ताको भावना विपरीत, कार्यकर्ताको आकाङ्क्षा विपरीत, कार्यकर्ताले गरेको मेहनत विपरीत यो पार्टीको संरचना केही पनि होइन भनेर पार्टीलाई चाहिँ मन लागेको बेला लात हान्ने, प्वाक्क लाएर फेरि अब त्यताबाट भएन भनेपछि मलाई पार्टी चाहियो भन्दै आउने यो रमिता हेर्न राप्रपाका कोही पनि कार्यकर्ताले रुचि मानेका छैनन्। यो चिजलाई नेताहरूले बुझिदिनु हुनका निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु।
त्यसो भए 25 चैत 15 जेठ 15 पछि अब अहिले जुन यो परिवेश निस्क्यो, राजा हामी छिटै ल्याउँछौँ भनेर जुन हुङ्कार छोडिएको थियो, त्यो हुङ्कारमा अब ब्रेक लाग्यो भन्दा हुन्छ होइन त अहिलेलाई?
होइन, त्यस्तो त तपाईँले कदापि सोच्नै हुँदैन। हामीले क्लियरली के भनेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी सदन, संसद, के अरे सदन, सडक र सरकारको समेत उपयोग गर्न। किनभने राप्रपा विभिन्न कालखण्डमा सरकारमा पनि गएको छ। किनभने हाम्रो निर्वाचन प्रणाली यस्तो बनाइएको छ कि कुनै पनि नेताले आफ्नो गाउँमा, आफ्नो क्षेत्रमा बिजुली, पानी, शिक्षा, स्वास्थ्यमा योगदान गर्न सकेन भने ऊ नेता ठहर्दैन र त्यो चिज गर्नका निम्ति कुनै न कुनै रूपमा सरकारको पनि उपयोग गर्नुपर्छ र सदनको पनि हामीले उपयोग गरिरहेका छौँ। सदनमा बसेर हामीले एकदमै दृढतापूर्वक आवाज उठाइरहेका छौँ। राजेन्द्र लिङ्गदेन नै त्यो चाहिँ तपाईँको नेता हो जसले संसदमा छाती पिटेर यहाँ छ राजावादीलाई पक्रेर देखाऊ भनेको राजेन्द्र लिङ्गदेनले आज संसदको नेतृत्व गरिरहेका छन्, 14 जना सांसदको भने हामी सडकको पनि उपयोग गरिराखेका छौँ। र हामी के कुरामा स्पष्ट छौँ भने हामीलाई कसैले उछालिदिएर हामी ए भोलि नै राजा आउँछौँ भनेर आउँछन् भनेर यो राप्रपाभित्रको एउटा ठुलो सङ्घर्षबाट निर्माण गरेको एउटा संस्थाको विधि पद्धतिलाई लत्याएर हामी कतै कोठा कोठामा पनि जाँदैनौँ। हामीलाई चाहिँ कसैले तिमीहरू खै तिमीहरू राजै ल्याउन सक्दैनौ भनेर ए है हामी त सक्दैनौँ कि भनेर हामी त्यस्तो चाहिँ हीनताबोध पनि पाल्दैनौँ। र हामी चाहिँ के हो भने आजको व्यवस्था चाहिँ भत्काउने हो भनेर तपाईँको राप्रपाका चाहिँ हामीले सञ्चय गरेको शक्तिलाई चाहिँ हामी क्षयीकृत गरेर हामी आज चाहिँ के हो भने हामी भिड्न पनि जाँदैनौँ। हामी के गर्छौँ भनेर भन्दा हामी सडक, सदन र सरकारको उपयोग गर्दै रणनीतिक रूपमा हामी यसलाई उपयोग गर्दै हामी के हो भने निर्वाचनमा पनि भाग लिने, आफ्नो जनमत पनि टेस्ट गर्दै जाने, जनमत पनि परीक्षण गर्दै जाने।
यो रणनीतिक रूपमा।
हामीलाई भनौँ 74 सालमा हामीसँग भोटै थिएन, 78 79 सालको चुनावमा हामी यो अवस्थामा आइपुग्यौँ भनेपछि अब 84को चुनावमा हामी योभन्दा ठुलो आकार निर्माण गर्छौँ होइन। त्यसपछि के के हुन्छ भने जब राप्रपा चाहिँ निषेध गर्न नसकिने शक्तिका रूपमा संसदमा स्थापित हुन्छ नि, त्यो दिन काङ्ग्रेस, एमाले, माओवादीहरूलाई पनि हामी घोडा टेकाउँछौँ र भन्छौँ राजा चाहिँ चाहिन्छ यो देशमा। हामी तिमीहरूको परिवर्तनलाई पनि सम्मान गर्छौँ, तिमीहरूले गरेका आन्दोलन, तिमीहरूले गरेका क्रान्ति, तिमीहरूले ल्याएका परिवर्तनहरूका सकारात्मक पक्षहरूलाई पनि हामी सम्मान गर्छौँ।
तर अब तिमीहरूले भनेका सबै चिज हुँदै गर्दा राप्रपाले भनेको राज संस्थासहितको प्रजातन्त्र पनि चाहिन्छ, किनभने राजा भनेको त बिम्ब हो।
बल्ल त्यो बेला भनेको लोकतन्त्रलाई पर्खनुहोस् न, लोकतन्त्रलाई मान्दै, जनताको सार्वभौम सत्ता सम्पन्न जनताको मतलाई मान्दै त्यसलाई सङ्ख्या बढाएर संसदमा गएर उनीहरूलाई घोडा टेकाएर अब राजतन्त्र चाहिन्छ है, राजासहितको प्रजातन्त्र चाहिन्छ भनेको सडकमै सङ्घर्ष गरेर आउने एउटा तब्का छ।
होइन होइन, हामी त्यसरी होइन त्यो विकल्पमा पनि जान्छौँ भनेको हामी सके सडक
राप्रपाको स्ट्राटेजिकली रणनीति यो हो के हो त?
होइन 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 त्यो होइन होइन त्यस्तो होइन, त्यसलाई फेरि यहाँले गलत भ्रम पर्न जान्छ मान्छेहरूलाई। हामीले भनेको के हो भने तिनवटै ढङ्गबाट हामी गर्छौँ भनेको कि हामीले सडकबाट पनि सङ्घर्ष गर्दै जान्छौँ, त्यसलाई पनि बढाउँदै जान्छौँ, किनभने परार परार राप्रपाले वा राजसंस्थावादी आन्दोलन जति हुन्थ्यो, जुन खालका कार्यक्रम हुन्थ्यो, त्योभन्दा अहिलेको कार्यक्रम प्रभावशाली भयो नि, निर्णायकत्व भएन, निर्णायक भएन, त्यो सामर्थ्य पुगेन। तर पोहोर परारको भन्दा त अहिले आकार ठुलो भयो नि त। 74 सालमा राप्रपाको संसदीय आकार सानो थियो, 78मा ठुलो भयो नि त। भनेको हामी संसदीय रूपमा पनि आकार बढाउँदैछौँ, सडकमा पनि आकार बढाउँदैछौँ। भन्नुको अर्थ के हो भने हामी हाम्रा पक्षमा बिना रक्तपात, एक थोपा पनि रगत नबग्न नदिइकन हामी जनमत सिर्जना गर्दै जान्छौँ र त्यो जनमतबाट हामी सडकबाट सक्छौँ, सडकबाट क्रान्ति गरेर परिवर्तन गर्छौँ।
जनमत सृजना गर्दैछौँ।
सडकबाट सकिएन भनेर हामी चाहिँ तपाईँ सकिएन भनेर आज चाहिँ पनि बस्दैनौँ। सदनमा पनि हामी संसदमा पनि जान्छौँ, भाग लिन्छौँ। सदन, सडक र सरकार सबैलाई उपयोग गर्दै जान्छौँ आजको व्यवस्थाका विरुद्ध, किनभने रणनीतिक रूपमा उपयोग गर्ने हो नि।
सडक अहिले स्टप छ, सदन अहिले चलिराखेको छ।
होइन
पर्खनुहोस् न, सदनमा जाने विषय यत्रो उठिराखेको छ, वर्तमान राजनीतिको अवस्था छ, सरकारको अवस्था छ, विधेयकको कुराहरू छन्, होइन, विभिन्न कुराहरू आइराखेका छन्। तपाईँहरू जानुहुन्छ, बैठकमा बसे जस्तो गर्नुहुन्छ, सुरु हुन साथ बहिष्कार गरेर हिँड्नुहुन्छ। दिन गन्ती गर्दै जाने हो भने धेरै दिन भइसक्यो। यो किन गरिराखेका तपाईँहरू?
आज नेपाल सरकारका मन्त्रीहरू कुन चाहिँ मन्त्री दुधले नुहाएको छ? प्रत्येक दिन एउटा मन्त्रीको भ्रष्टाचार काण्ड आइरहेको छ कि छैन? प्रत्येक दिन आइराखेको छ, नयाँ नयाँ मन्त्रीहरूको भ्रष्टाचारका काण्ड प्रत्येक दिन।
त्यसका लागि त संसदमा आवाज बुलन्द गर्ने होला नि त, बहिष्कार गरेर हुन्छ त?
सुन्नुहोस्, प्रत्येक दिन भ्रष्टाचारको नयाँ घटना आइराखेको छ, प्रत्येक दिन नयाँ नयाँ मन्त्री मुछिएका छन्, प्रत्येक दिन नयाँ नयाँ काण्ड आएका छन्। कुनै दिन कुनै काण्ड आएन कि भन्यो भने त नौलो हुन्छ। प्रत्येक दिन एउटा एउटा काण्ड आइराखेको छ। यो जनतामाथि ब्रह्मलुट भइराखेको छ, प्रत्येक दिन यो नेपाली जनताको रगत पसिनामाथि शोषण भइराखेको छ, प्रत्येक दिन भइराखेको छ। त्यो अवस्थामा हामीले के भन्यौँ भने भिजिट भिसा प्रकरणमा प्रत्येक दिन दशौं लाख पैसा ठगिएको छ, प्रत्येक दिन नागरिकहरू ठगिएका छन्। त्यो पनि केबाट भने राज्यको मिलेमतोमा, गृह मन्त्रालयको गृहमन्त्रीको मिलेमतोमा यो चिज भइराखेको छ र यसका निम्ति एउटा उच्चस्तरीय छानबिन समिति बनाऊ भन्दै गर्दा उनीहरूले आफ्नै खेतालाहरू राखेर चाहिँ छानबिन समिति बनाए। हामी त्यो तिमीले स्वतन्त्र छानबिन समिति बनाऊ नत्र हामी संसद बहिष्कार गर्छौँ भनेको हो। उसले किन मानेन आजको सत्ताले? हामीले चैत 15 गतेको घटनालाई छानबिन समिति बनाऊ भने त्यो पनि मानेन। आज तपाईँको चाहिँ भिजिट भिसा प्रकरणको छानबिन समिति बनाऊ भन्यो, त्यो पनि मानेन।
बन्या छ त,
होइन, त्यो आफ्ना तपाईँको कस्तो कुरा गर्नुहुन्छ भने ग्लोबल टिभीले एउटा छानबिन समिति बनायो, ग्लोबल टिभीको चाहिँ तपाईँको म्यानेजिङ डाइरेक्टरले, म्यानेजमेन्टले, अनि त्यो चाहिँ कसलाई बनाउनु, कसको संयोजकत्वमा बनायो? यहीँभित्रको एउटा ह्युमन रिसोर्सको एउटा कर्मचारीको, एउटा म्यानेजरको। भनेपछि त्यो म्यानेजर, त्यो कर्मचारी त सर्वप्रथम त को प्रति चाहिँ त लायबल हुन्छ, को प्रति उत्तरदायी हुन्छ भन्दा त त्यो साउजीप्रति उत्तरदायी हुन्छ। भनेको आजको रमेश लेखकप्रति उत्तरदायी हुने उसका कर्मचारीहरू, उसका खेतालाहरूले गरेको छानबिनबाट रमेश लेखकका कर्तुतहरू बाहिर आउँछन्, त्यो आउँदैन। त्यस कारणले यो झारा तिर्ने काम भइराखेको छ र प्रत्येक दिन भइरहेको भ्रष्टाचार, प्रत्येक दिन भइरहेको देशको लुट धन्दा विरुद्ध लुट हाम्रो आवाज हाम्रो हो। र आजको राज्य सत्ता, आजको चाहिँ प्रधानमन्त्री, आजको सरकार चाहिँ एकदम उदासीन छ। किन उदासीन छ भनेर भन्दा उसको पनि संलग्नता छ। आजको केपी ओलीको सरकार र यो सरकारमा रहेका हरेक मन्त्रीहरू भ्रष्ट छन्। हरेक मन्त्रीहरूले प्रत्येक दिन नेपाली जनतामाथि लुट मचाइरहेका छन्, प्रत्येक दिन नेपाली जनताको करमाथि यिनीहरूले चाहिँ ब्रह्मलुट मचाइराखेका छन्। र यो चिज राप्रपा जस्तो जिम्मेवार राजनीतिक दलले टुलो टुलो हेरेर बस्ने र संसदमा गएर थप्पडी बजाइदिने भन्ने हुँदैन।
बोल्न त सक्छ नि सर, बोलेको छैन।
होइन हामी होइन
अहिले त तपाईँहरू जाने त्यही भिजिट भिसा सम्झिराखेको छ, उता छानबिन भइरहेको छ, यत्रो काण्डहरू तपाईँले भन्नुभयो नि, प्रत्येक दिन भ्रष्टाचारका विषय आएका छन्, प्रत्येक दिन नेताहरू मुछिएका छन्, प्रत्येक दिन काण्डै काण्ड आइराखेको छ। यसमा संसदमा गएर प्रतिपक्षमा रहँदै गर्दा ती बुलन्द आवाज गर्ने हो कि बहिष्कार गर्दै हिँड्दै गर्ने हो?
होइन, त्यो जति बुलन्द आवाज गराए पनि तपाईँको हामीले चाहिँ के हो भने संसद पुरै अवरुद्ध भएर संसदको चाहिँ प्रक्रिया नै अवरुद्ध गर्न सक्ने सामर्थ्य हामीसँग छैन।
किनभने आज यो देशमा काङ्ग्रेस एमाले मिलेर लुटको अन्तिम श्रृङ्खला मचाइराखेका छन्। उनीहरूसँग नम्बर पनि उनीहरूसँग पुग्छ, उनीहरू सरकार बनाउन पनि सक्छन्, गिराउन पनि सक्छन्, संविधानै परिवर्तन गरिदिन पनि सक्छन्, उनीहरू जे पनि गर्न सक्छन्। उनीहरू आफ्नो लुट धन्दालाई रक्षा गर्नका निम्ति।
भनेको तपाईँहरूको भूमिका अहिले संसदमा के हो?
अब हाम्रो भूमिका भनेको के भने स्वतन्त्रतापूर्वक आवाज उठाउने भ्रष्टाचारका विरुद्ध, र हामीले चाहिँ यदि तिमीले काङ्ग्रेस र एमाले मिलेर तिम्रा 46 सालदेखि आजसम्मका हरेक लुट कर्मको, हरेक भ्रष्टाचारको, हरेक राष्ट्रघातलाई अनुमोदन गर्नका निम्ति आज काङ्ग्रेस एमाले मिलेका छौ भने तिमीहरू साला मिलेर खायो, हामी बस्दैनौँ संसदमा। किनभने हामीले त के भनेको हो भनेर भन्दा संसदमा हामीले आवाज उठाउने हो।
पक्रिनुहोस् न, रासोपा र तपाईँहरू बहिष्कार गर्ने, अर्को प्रमुख प्रतिपक्ष बस्ने, यो के हो फेरि त्यसो भए?
होइन, यस्तो हो, प्रमुख प्रतिपक्ष त छँदै छैन अहिले।
भनेको यतातिर पार्टीमा पनि मेल छैन, प्रमुख पर्खनुहोस् न, प्रतिपक्ष भनेका तपाईँहरूमध्ये दुईटा दल त बहिष्कारै गरेर हिँड्ने, एउटा प्रमुख मेन ठुलो अलि ठुलो दल चाहिँ त्यहीँ बसिराख्ने, भनेको यो तपाईँहरू कहीँ पनि मिल्न नसक्या हो।
होइन
पार्टी पनि मिलाउन नसक्या, प्रतिपक्ष पनि मिल्न नसक्या, भनेको संसदमा पनि मिल्न नसक्या, पार्टीमा पनि मिल्न नसक्या, सडकमा पनि मिल्न नसक्या, भनेको तपाईँहरूको आन्दोलन, तपाईँहरूको सोच, तपाईँहरूको उद्देश्य, तपाईँहरूको टार्गेट पुरा हुन्छ त यसरी?
होइन, तपाईँले भनेको कुरा के सही हो भनेर भन्दाखेरिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आजको सत्ता विरोधी चाहिँ सङ्गठन वा राजनीतिक पार्टीहरूलाई एकताबद्ध गराउनुपर्छ कम्तीमा मुद्दाका निम्ति भन्ने कुरा सही हो। र राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व तहबाट विभिन्न वार्ता छलफलहरू भइराखेको छ। के अर्थमा भनेर भन्दा आजको यो सरकारले गरेको भ्रष्टाचारका विरुद्ध होइन, माओवादी पार्टी त प्रतिपक्षी हुँदै होइन।
माओवादीसँग छ कि छैन? माओवादीसँग छ कि छैन?
माओवादी पार्टी कसरी प्रतिपक्षी हुन्छ? माओवादी पार्टीले तपाईँको प्रतिपक्षी हुन्थ्यो भने उसले आजका चाहिँ घटनाक्रमहरूका विरुद्ध आवाज उठाउनु पर्ने हो नि त। आज चाहिँ भिजिट भिसा प्रकरणसँग उसले अग्नि सापकोटा साटेको होइन, त्यो कुरा त सबैले देखिरहेछ नि। अग्नि सापकोटाको सर्वोच्चमा मुद्दा, यता चाहिँ उसले त्यो साट्यो भनेको के हो भने माओवादीले आफ्नो प्रतिपक्षी हैसियत गुमाइसकेको छ। राप्रपा र रासोपा आज जो प्रतिपक्षमा छन् उनीहरूले इमान्दारितापूर्वक के अनुरोध गरे भने एउटा स्वतन्त्र छानबिन कमिटी बनाऊ भिजिट भिसा प्रकरणमा भनेर भन्दै गर्दा उनीहरूले बहुमतको बलमा पेलेर, हामीलाई बहुमतको बलमा पेलेर तिमीहरू नभए पनि हाम्रो प्रक्रिया चल्छ भनिसकेपछि हामीले पनि हुन्छ हजुर, हामी नभए पनि तपाईँको चल्छ भने हामी तपाईँहरूको यो लुटलाई अनुमोदन गर्ने संसदीय प्रक्रियामा हामी सहभागी हुँदैनौँ भनेको मात्रै हो हामीले।
त्यही भएर बहिष्कार गरे। अब सल्युसन के हो त त्यसो भए?
अब सोलुसन भनेको सरकारले स्वतन्त्रतापूर्वक सम्पूर्ण भ्रष्टाचारका घटनाहरूलाई छानबिन गर्नका निम्ति बनाउने।
बस्नुहुन्छ कसरी? भिजिट भिसा मात्रै विषय हो कि अरू पनि हो?
होइन, भिजिट भिसा त अहिले तपाईँको टड्कारो रूपमा आएको हो नि। यस अगाडिका कुन चाहिँ तपाईँको भ्रष्टाचारको घटनाको चाहिँ तपाईँ छानबिन भएको छ? हामीले सबै बिर्सिदिन पर्ने, नेपाली नागरिकले भुटानी शरणार्थी बनाएर जनतालाई बेचेको पनि बिर्सिदिन पर्ने, यति ओम्नी काण्ड प्रकरण मचाएको पनि बिर्सिदिन पर्ने, तपाईँको चाहिँ ललिता निवास बेचेको पनि हामीले बिर्सिदिन पर्ने, सबै यिनीहरूले गरेका लुट जति वाइड बडीदेखि लाउडादेखिबाट तपाईँको चाहिँ खोला बेच्नेदेखि नाला बेच्नेदेखिबाट तपाईँका सबै युवा बेच्नेदेखि होइन, यो देशमा टेरामेक्स प्रकरणदेखिबाट लिएर गिरिबन्धु प्रकरणदेखिबाट लिएर यो राज्यजनित लुटहरू छ नि, जो लुट, त्यो लुट हामीले सबै बिर्सिदिन पर्ने अनि हामीले यिनीहरूको संसदमा गएर ताली पड्काइदिनु पर्ने भन्ने हुँदैन। यो सबै भ्रष्टाचारको चाहिँ छानबिन गर्नका निम्ति कमिटी बनाउनु पर्यो, स्वतन्त्र न्यायिक छानबिन समिति बन्न पर्यो। हामीले अख्तियारलाई पनि गएर भनिसकेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले यसमा छानबिन गर्न पर्यो भनेर। जबसम्म अब यो भ्रष्टाचारको घटनाको यथेष्ट चाहिँ के हो भने छानबिनका निम्ति चाहिँ राज्यले चाहिँ घटनाहरू जुन जुन घटनाहरू छन् भ्रष्टाचारका त्यसलाई छानबिन गर्नका निम्ति स्वतन्त्र छानबिन कमिटी बनाउँदैन तबसम्म संसदमा हामी यसै गरी अवरुद्ध गरिराख्छौँ र बहिष्कार गरिराख्छौँ र हामी नेपाली जनतालाई गएर अनुरोध गर्छौँ अब यो लुटेराहरूबाट यो देश बन्दैन, अब हामीलाई तपाईँहरूले साथ दिनुहोस् भनेर हामी जनतामा जान्छौँ। हामी चाहिँ यति मात्रै विकल्प बाँकी छ।
धेरै धेरै धन्यवाद सर।
हस्, thank you so much, नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता, सूचना तथा प्रविधि विभागका प्रमुख उद्ववराज भेटवाल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।